नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोजलाङ्गं परशुमृगमराभीत्यस्तं प्रसन्नं पद्मासीनं समन्तास्तु तमवरगणैर्व्याघ्रकृत्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय। आजको दिन यहाँहरू सबैको सुखद बनोस्। भगवान भोले बाबा शिवजीको मंगलमय कृपा यहाँहरू सबैमा बर्सिरहोस्। आज मिति 2077 साल असार महिना 22 गते सोमबार, तदनुसार जुलाई 6 तारिक सन् 2020, नेपाल सम्बत 1140 दिल्लाथ्वा। सूर्य उत्तरायण, ग्रीष्म ऋतु, प्रमादी नाम संवत्सर, श्रावण कृष्ण पक्षको आज प्रतिपदा तिथि 9:19 सम्म प्रतिपदा तिथि आज रहनेछ। त्यसपछि द्वितीया तिथि आज लाग्नेछ। 9:19 पछि द्वितीया तिथि। आज श्रावण कृष्ण पक्षको द्वितीयाको श्राद्ध आज पर्न गएको छ। त्यस्तै उत्तराषाढा नक्षत्र, वैधृति योग, तैतिल करण, आनन्दादि योगमा आज मृत्यु योग परेको छ। सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज दिन बिहान 5:42 धनुराशि, त्यसपछि मकर राशि रहनेछ। आज चन्द्रमाको वास दक्षिण दिशामा वास हुनेछन् भने आज दक्षिण दिशा र पूर्व दिशाको लागि उत्तम साइत रहेको छ। तर आज यात्रा गर्दा दूध खाएर यात्रा गर्नु यहाँलाई उत्तम हुनेछ र नयाँ काम गर्दा आजको लागि शुभ साइत 10 बजेबाट 11 बजेसम्म उत्तम शुभ समय हो। अशुभ समय बिहान 7:30 बजेबाट 9 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आजबाट श्रावण कृष्ण पक्ष रहेको छ। साउन महिना आजबाट प्रारम्भ भएको छ। आजबाट पक्षको हिसाबले धर्म कर्मको लागि साउन महिना प्रारम्भ भइसकेको छ। असार भए तापनि पक्षले श्रावण सुरु भइसकेको छ। आजबाट भगवान शिवजीको विशेष पूजा आराधनाको लागि अति उत्तम समय रहेको छ। आज भगवान शिवजीको बार र तिथिका देवता आज अग्निदेव र बारका देवता भगवान शिवजी। र आज शिवजीको लागि ओम नमः शिवाय मन्त्र स्मरण गरेर काम गर्नुहोला। भगवान भोले बाबालाई आज स्मरण गर्नुहोस्, मन्त्र जप गर्नुहोस्, बेलपत्र जल चढाउनु। भगवान शिवजीलाई जल अति प्रिय हुन्छ। जल, बेलपत्र भगवान भोले बाबालाई अति प्रिय हुन्छ र अलिकति पनि जल चढाउनु भयो भने भगवान भोले बाबा अति दयालु हुनुहुन्छ, सम्पूर्ण ऐश्वर्य प्रदान गर्नुहुन्छ। यस्तो भोले बाबाको शिवजीको दिन आज रहन गएको छ। आजको दिन नयाँ काम गर्न लाग्नुभयो भने तपाईँले आज दुध खाएर काम गर्नुहोस्। आज बेलपत्र भने टिप्न नहुने दिन रहेको छ। कपाल काट्नुभयो भने 7 महिना आयु बढ्दछ। आजको लागि शरीरमा तेल लगाउनु भयो भने आज राम्रो फल प्राप्ति हुन्छ। र त्यस्तै नयाँ कपडा लगाउनु भयो भने चाँडो फाट्ने अशुभ मानिन्छ। र आज कुनै पनि कार्य गर्दा भगवान शिवजीलाई स्मरण गरेर काम गर्नुहोस्। आज दूध भगवानलाई भोग लगाउनु भयो भने आयु बढ्दछ। आज सेतो वस्त्र धारण गरेर काम गर्नुहोला। कुनै पनि काम गर्दा सेतो वस्त्र धारण गर्नु यहाँलाई उत्तम हुने आजको दिन रहन गएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय आजको दिन यहाँको लागि अति उत्तम ग्रहहरू चलिरहेका छन्। समग्रमा आजको दिनले यहाँलाई साथ दिनेछ। सोचे आँटेका काम पूरा हुने, भाग्यले साथ दिने। तपाईँको आजको दिनमा कर्म क्षेत्रमा राम्रा ग्रहहरू रहेका छन्, जस कारणले तपाईँको काम पूर्ण सफल हुने, समाजमा इज्जत बढ्ने, सोचे आँटेका काम पूरा हुने शुभ दिन यहाँको रहने आजको ग्रह गोचरले देखाएको छ। शुभ रंग आज यहाँको रहन गएको छ खैरो। शुभ देवता लक्ष्मी। वृष राशि समय आजको दिन यहाँको लागि पनि ग्रह गोचरहरू राम्रै देखिएका छन्, तर विचार पुर्याएर काम गर्नुपर्ने आजको दिन हो। कुनै कुनै काममा अलिकति ढिला सुस्तीको योग देखिएको छ, मन चञ्चल होला र कसै कसैलाई भने आजको दिनले हल्का समस्या पार्न सक्छ, तर विचार पुर्याएर काम गर्नुभयो भने राम्रो प्रगति उन्नति हुने आजको ग्रह स्थिति देखिएको छ। सावधानीपूर्वक गरिएका काम सफल हुनेछन्। शुभ रंग आज यहाँको सेतो, शुभ देवता भगवान शिवजी। मिथुन राशि। समय आजका ग्रह गोचर यहाँको लागि भने कतै कतै आफूले नचाहँदा नचाहँदै पनि झैझमेला आउन सक्ने देखिएको छ। घरेलु समस्याले पनि कसै कसैलाई दुःख दिन सक्छ। आज कार्यको बीच बीचमा अवरोध आउन सक्ने खालको समय छ। सावधानी भएर कार्य गर्नु, विचार पुर्याएर गरेका काम मात्रै तपाईको सफल हुने ग्रह गोचर देखिएको छ। शुभ रंग आज यहाँको लागि घिउ रंग, शुभ देवता भगवती महाकाली। कर्कट राशि। समय आजको दिन यहाँको लागि धेरै राम्रा ग्रहहरू छन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। आज सोचे आँटेका काम पूरा हुने, आज गरेका कामको राम्रो प्रतिफल आउँदा आफूलाई खुसी लाउने दिन रहेको छ। धन कमाउने अवसर पनि जुटिरहेको छ भने पराक्रममा वृद्धि होला। सोचे आँटेका काम पूरा हुने सुखद दिन यहाँको रहनेछ। शुभ रंग आज यहाँलाई गुलाबी, शुभ देवता भगवान भोले बाबा। सिंह राशि। समय आजको दिन यहाँको लागि कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति होला। तपाईले सोचे आँटेका काम बेलामै सम्पन्न हुनेछ। समग्रमा आजको दिन यहाँको लागि फलदायी साबित हुनेछ। आज कुनै महत्वपूर्ण कार्यमा सरिक भइएला भने यस्तो सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रंग आज यहाँको रहन गएको छ कालो, शुभ देवता भगवती नवदुर्गा। कन्या राशि। समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। तपाईको कुनै काममा राम्रो प्रगति उन्नति होला, कुनै कुनै काममा भने केही विलम्बको सामना गर्नु पर्ला र कार्यक्षेत्रमा केही उतार चढावको सामना गर्दै अगाडि बढ्नुपर्ने देखिएको छ। संयमित भएर गरिएका काम मात्रै तपाईको आज सफल हुने दिन रहेको छ। शुभ रंग आज यहाँलाई घिउ रंग, शुभ देवता भगवती नवदुर्गा। तुला राशि। समय यहाँको लागि पनि राम्रो ग्रहहरू चलिरहेका छन्, तर काममा बीचबीचमा अवरोध आउन सक्ने देखिएको छ। हरेक काममा विचार पुर्याएर काम गर्नुहोला। काममा कसै कसैले तपाईलाई तगारो लगाउन पनि बेर लाग्दैन। आज ग्रह गोचरहरू त्यति भरपर्दो छैन। यात्रा, लेनदेन, खानपान, आहार विहारमा ध्यान दिनुहोला। अरूको विश्वास गरियो भने घात हुन सक्छ। सामान्य रूपमा आजको ग्रह गोचर प्रतिकूल छन्। ध्यान दिएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। ओम सोम सोमाय नमः यो मन्त्र स्मरण गर्नु, संयमित हुनु यहाँको लागि उत्तम हुनेछ। शुभ रंग यहाँको सेतो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि राम्रा ग्रहहरू देखिएका छन्। तपाईको आजको दिन अत्यन्त लाभदायी रहला। अरूको मन जित्न तपाई सफल हुनुहुनेछ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रंग आज यहाँलाई हरियो, शुभ देवता गणेशजी। धनु राशि। समय यहाँको लागि राम्रा ग्रहहरू देखिएका छन्। अरूको मन जित्न सफल भइएला। मुखमा सरस्वतीले वास गरेकी छिन्, जस कारणले तपाईको आजको दिन भने जस्तो दिन व्यतीत होला। दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त होला। मंगलमय शुभ दिन आज यहाँको रहनेछ। शुभ रंग आज यहाँको रहेछ खैरो, शुभ देवता भगवती बगलामुखी। मकर राशि। दैनिक काम कारोबार आज मध्यम रहेको छ। आजको दिनमा कुनै कुनै काममा राम्रो प्रगति उन्नति होला, कुनै कुनै काममा केही विलम्बको सामना गर्नु पर्ला। आजको दिनमा केही कठिनाईको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन हो, तर मेहनत परिश्रम गर्नुभयो भने राम्रो प्रतिफल आउने शुभ दिन यहाँको रहनेछ। शुभ रंग आज यहाँको लागि निलो, शुभ देवता भगवती कात्यायनी। कुम्भ राशि। समय यहाँको लागि आजका ग्रह गोचर अलमल अलबल हुन सक्छ। अरूले कसैले तपाईलाई अलिकति आश्वासन दिएर पछि धोका दिन पनि बेर नलाग्ने समय छ। खर्चिलो झन्झटिलो दिन हो। आजको दिन केही न केही अप्ठ्यारो पर्न सक्छ। सावधानीपूर्वक काम गर्नु, विचार पुर्याएर अगाडि बढ्नु यहाँलाई उत्तम हुने दिन रहेको छ। शुभ रंग आज यहाँको लागि खैरो, शुभ देवता भगवती महालक्ष्मी। मीन राशि। समय आजका ग्रह गोचर यहाँको लागि पनि निकै राम्रा ग्रहहरू छन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू प्रशस्त मिल्नेछ भने गर्दै आएका कामको राम्रो प्रतिफल नतिजा आउने शुभ दिन आज यहाँको रहनेछ। शुभ रंग यहाँको आज रहन गएको छ पहेँलो, शुभ देवता भगवान श्री नारायण। हवस् त आजको दिन यहाँहरू सबैको शुभ रहोस्, मंगलमय होस्। आज सदैव यहाँको घरमा लक्ष्मीले भगवान नारायणको कृपा बर्सिरहोस्। आजको लागि विशेष जानकारी यहाँहरूलाई मैले लिएर आएको छु। यहाँको लागि विशेष गरेर जानकारी अन्तर्गत घरमा सदैव सुख शान्तिको कामना गर्नुहुन्छ भने हरेक महिना औँसीको दिनमा तपाईले आफ्नो घर पवित्र राख्नुहोस्, शुद्ध बनाउनुहोस्, सरसफाई गर्नुहोस् र घरमा प्रयोगमा नआउने सामग्रीहरू, खाली डिब्बाहरू, टुटे फुटेका भाँडाहरू र त्यस्तै गिलासहरू, सिसाहरू घरमा कतै नराख्नुहोस्। घरमा कुनै पनि नराम्रा झाडुहरू पनि नराख्नुहोस्। पुराना भइसके त्यो बढार्दा बढार्दै खिसकेको छ कुचा झाडु, तर पनि त्यो माया लाग्छ, एकतिर कुनामा राखिएको हुन्छ, तर नराख्नुहोस्। र राखियो भने त्यसले घरमा केही न केही अशुभ पारेको हुन्छ र खिएका चिजहरू, चुइने भएका भाँडाहरू, सिसाहरू, कुनै पनि पात्रहरू घरमा नराख्नुहोला। औँसीको दिनमा घर पुरा साफ गर्नुहोस्, तलबाट माथिसम्म शुद्ध बनाउनुहोस्। त्यसपछि सरसफाई राम्रो गरेर घर शुद्ध बनाएर तपाईले अलिकति दही अथवा मोही एउटा कलशमा जल राख्नुहोस्, अलिकति मोही थोरै राख्नुहोस् र त्यसपछि तपाईले त्यो मोही जलले घर माथिबाट तलसम्म पुरै साफ छिटा दिनुहोस्। साफ गर्नुहोस्, पवित्र बनाउनुहोस् घर, त्यसपछि छिटा दिनुहोस् अनि 5वटा अगरबत्ती बालेर प्रत्येक कोठामा जतासुकै घुमाइदिनुहोस्। जो गर्नाले तपाईको घरको अशुभहरू रहँदैन, घरमा सुख शान्ति छाउँछ। कुनै नराम्रा तत्त्वले वास गरेको छ भने भागेर जान्छन्, घरमा राम्रो लक्ष्मीको वास हुन्छ र सदा मंगल हुने र वास्तुले त्यसो गरेको घरमा वास्तु पुरुषको कृपा बर्सिने शास्त्रमा उल्लेख गरिएको छ। यो औँसीको दिनलाई पितृको दिन भएको हुनाले पितृहरूलाई स्मरण गर्नुहोस्। पितृलाई एउटा साँझमा बिहानमा जल एउटा कलशमा जल राखिदिनुहोस्। पितृको निमित्त एउटा दियो बालिदिनुहोस्, अलगै बाल्नुहोस्। पितृको लागि भनेर दक्षिणतिर फर्काएर बाल्नुहोस्। दियो बाल्दा कहिल्यै पनि अरू देवतालाई दक्षिण नफर्काउनु होला, पूर्वतिर फर्काएर राख्नुहोस्। पूर्व फर्काएर राख्नुभयो भने आयु बढ्छ। दक्षिणतिर दियो फर्काएर राख्नुभयो भने पितृहरू प्रसन्न हुन्छन्। देवताको बाल्दा पूर्व फर्काउनुहोस्, पितृको बाल्दा दक्षिण फर्काएर बाल्नुहोस्। दक्षिणतिर बनाएर एउटा दियो औँसीको दिनमा बाल्ने गर्नुहोस्। पितृलाई स्मरण गर्नुहोस्, तपाईको सदा मंगल हुन्छ। हरेक औँसी औँसीमा यो कर्म गर्नुभयो भने घरमा सुख शान्ति प्राप्ति हुन्छ। हवस् त आजको दिन तपाईको मंगलमय होस्। आज तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन सफल होस्। आज कुनै शुभ कार्य यात्रामा हुनुहुन्छ भने तपाईको शुभ कार्य यात्रा सफल होस्, मंगलमय होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि 23 गते मंगलबारको दिनमा भोलि द्वितीया तिथि रहेको छ बिहान, तर श्राद्ध भने श्रावण कृष्ण पक्षको तृतीयाको श्राद्ध भोलि रहन गएको छ। भोलि पशु किनबेच गर्नको लागि पनि शुभ साइत जुरेको दिन हो। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै भगवान मुक्तिनाथसँग प्रार्थना गर्दै म बिदा हुन्छु। भगवान पशुपतिनाथले, मुक्तिनाथले हामीहरू सबैको रक्षा गरून्। ओम जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।